दर्शकहरू, यो पिच सडक हो कि हिले सडक हो भन्ने कुरा चाहिँ छुट्याउन तपाईँहरूले सक्नुहुन्न होला। यो खास गरी डाइनियाबाट अमरदह जोड्नको लागि सुरतसम्म निर्माण भएको पिच सडक खण्ड हो, तर यो कुन काम गराइ हो बुझ्न गाह्रो छ। बर्खाको समय लागेको छ, बिचमा मिस्किटीहरू छेउछेउमा हालेर सडकलाई सुरक्षा प्रदान गर्नुपर्ने, तर यसरी माटो हालेर यो पिच सडकमा हिँड्न लागेको सडक राखेको छैन। यहाँनिर सवारी दुर्घटनाको जोखिम पनि छ। मोटरसाइकलहरू कुट्दाखेरि उहाँ भनिराख्नु भएको छ मोटरसाइकल एकजना दुर्घटना पनि पऱ्यो, किनभनेदेखि यो बाटोमा माटो हाल्दाखेरि चाहिँ यो कुन ठेकेदारको काम हो, यस्तो कुन काम गरायो जुन यसरी बनाइसकेको यति राम्रो पिच सडक अहिले यहाँ हेर्नुहोस्, हिलो यो यतिखेर सफारीमा यात्रा गरिरहेको डाइनियातर्फ, यो काहीँ पनि लाग्दैन कि यो पिच सडक हो। यो पूर्ण बाटोभरि नै यो हिलै हिलो यो दृश्य म देखाइरहेको छु। यो कसले काम गरेको, यसमा कारबाही गर्न जरुरी छ कि छैन यस्ता व्यक्तिहरूलाई जसले चाहिँ बनेको सडकलाई चाहिँ बिगार्ने काम गरिएको छ। यहाँनिर दुई पाङ्ग्रे सवारी साधनहरू चाहिँ यत्रो ठुलो हिलोमा चिप्लेर लड्ने जोखिम धेरै छ। धेरैवटा दुर्घटना भएको घटनाहरू पनि हामीले सुनिरहेका छौँ। यहाँ हाल्नुपर्ने खास गरी मिस गिटी हो, बालुवा र गिटी जुन मिश्रण हुन्छ त्यो छेउछेउमा हालेर चाहिँ सडकलाई सुरक्षा प्रदान गर्नुपर्ने हो, तर यो पैसा बचाउने लोभमा यो माटो हालेर सडकलाई हिलो बनाउने काम गरेको छ। अब यसलाई बगेर जाने ठाउँ पनि छैन। यदि बगेर जान्छ भनेदेखि पनि यो हालेको के फाइदा, र बगेर जाँदैन भने पनि यसले चाहिँ अब यो बर्खाभरि यो हिलै हिलोमा हिँड्नुपर्ने। हिजो सडक नबन्दा पनि यहाँका आम नागरिकले दुःख पाइरहेका थिए र आज सडक बन्दाखेरि पनि यो अवस्था छ सडकमा। यो सडकमा खाली खुट्टा हिँड्ने अवस्था छैन। यो सफारीको चक्का पनि चिप्लेर दाइ बिस्तारै हिँड्नु त, चक्का चिप्लिरहेको तपाईँको। र यसमा चाहिँ नगरपालिकाले विशेष ध्यान दिन जरुरी छ। नगरपालिकाले यसरी काम गर्ने व्यक्तिहरूलाई, यसरी यो सडकलाई चाहिँ यस्तै बिगार्ने व्यक्तिहरूलाई चाहिँ तुरुन्त कारबाही गर्न जरुरी छ। जुन ठेकेदार हो त्यो ठेकेदारलाई चाहिँ त्यो तुरुन्त सफा गर्नको लागि निर्देशन दिन जरुरी छ, न कि भोलि यस्तै ठुलो दुर्घटना भएको त जिम्मेवारी चाहिँ कसले लिने भन्ने कुरा पनि प्रश्न चिन्ह खडा हुन्छ। यो बाटो निर्माण गरेको होइन, यो बाटोलाई विनाश गरे जस्तो देखिएको छ। यो जुन माटो हालिएको छ, छेउछेउमा माटो हालेर बाटो चिप्लो बाटो बनाइएको छ।